हामीसँग यहाँ आज विवेकशील साझा पार्टीका संयोजक उज्जवल थापा सर हुनुहुन्छ। नमस्ते सर।
नमस्ते।
सर, हाम्रो यो जुम्लादेखि होइन डाक्टर केसीलाई काठमाडौँसम्म ल्यायो, त्यो ल्याएको 3 दिन भइसक्यो, तर पनि सरकार अझ पनि मौन छ, अझ पनि कछुवाको चाल चल्दैछ, चुप लाएर बसेको छ। यसमा के भन्नुहुन्छ?
होइन, मलाई चाहिँ लाजमर्दो स्थिति लागेको छ। किन भन्दाखेरि यो हाम्रो सरकार हो, 3 करोड नेपालीले चुनेर पठाएको सरकार हो र सरकारले यही 3 करोड नेपालीकै स्वास्थ्य र शिक्षा लगायत विभिन्न कुराको हित गर्छ भनेर उहाँहरूलाई हामीले होइन त्यो म्यान्डेट दिएका हौँ र यो म्यान्डेट अनुरूप उहाँहरूले काम नगर्दाखेरि र डाक्टर गोविन्द केसीले नै यो मुद्दा उठाइदिनु पर्ने जुन समाजवादी एजेन्डा छ त्यो त अहिलेको सरकारले उठाउनु पर्ने एजेन्डा हो। त्यो न उहाँले उठाइदिँदाखेरि र उठाएको बापत उल्टो उहाँलाई भनौँ न उहाँको मागहरूलाई आत्मसात नगरेर उल्टो कानुन मन्त्रीले होइन विभिन्न लान्छना लाउने, नेपाली होइन हजारौँ नेपाली डक्टर महिलाहरूलाई त्यस्तो भनौँ न निच शब्दहरू प्रयोग गरेर उ गर्ने, अनि त्यसमा पनि के अरे माफी माग्दाखेरि पनि भनौँ न माफी माग्न नखोजे जस्तो तालले माफी माग्ने, यस्तो कुराले के देखाउँछ भन्दाखेरि सरकार अहङ्कारले ग्रस्त छ र गीतामा भने जस्तै अहङ्कारलाई अहङ्कारले नाश पार्छ।
भनेपछि सरकार अहिले एकदम आफ्नो अहङ्कारी नै देखाइरहेछ भन्न खोज्नु भएको होइन। र जसरी अब यो सामूहिक रिले अनसन हिजो आइतबारबाट जारी भएको छ, यसमा चाहिँ तपाईँ के भन्न चाहन्छु र यो कहिलेसम्म जारी हुन्छ? जब पक्कै पनि हाम्रो पुरा देश समर्थनमा उत्रेको छ डाक्टर केसीको अनसनमा होइन, यसमा के भन्नुहुन्छ?
हामी यो सत्याग्रह हो, डाक्टर गोविन्द केसी एउटा सत्याग्रही हो र उहाँको सत्यको आग्रहलाई चाहिँ हामीले सुनेर समर्थन गर्न आएका हौँ र हामी यो सत्यको आग्रहलाई सकेसम्म होइन हामी लागि परेछौँ। हामी अब यो हरेक दिन यसरी यहाँ मात्र होइन, हामी जिल्ला जिल्लाको चोक चोकमा चाहिँ आम नागरिकहरूलाई 10 देखि 5 चाहिँ आएर सत्याग्रहलाई साथ दिनुहोस् भनेका छौँ र यही शनिबारसम्म पनि यो हल भएन भने चाहिँ हामीले 1 लाख नागरिक चाहिँ अब आफआफ्नो चोकमा, आफआफ्नो सहरको चोकमा दिनको 12 बजी उभिनेछन् र सरकारलाई अन्तिम खबरदारी दिनेछ।
पक्कै पनि यो हाम्रो चौथो पटक सकेर 15 अनसनमा हुनुहुन्छ डाक्टर केसी होइन। र यो हाम्रो लम्बिँदै गयो भने चाहिँ पछि फ्युचरमा भविष्यमा कस्तो बाटोमा मोडिएला जस्तो लाग्छ तपाईँलाई?
सरकारले बुझ्नुपर्ने के छ भन्दाखेरि उहाँहरूको जुन उहाँहरू केमा टिकिराख्नु भएको छ भन्दा दुई तिहाईमा टिकिरह होइन, हाम्रो जनताको विश्वासमा हो, नागरिकको विश्वासमा टिकिराख्नु भएको छ। र यदि यो समस्या चाँडै हल भएन भने, 1-2 दिनमै हल भएन, आजै हल भएन भने चाहिँ आम नेपालीको विश्वास हट्छ। आम नेपालीको विश्वास हट्ने बित्तिकै भनौँ न एउटा पार्टीको प्रधानमन्त्री भएर के फरक पर्दैन, पार्टीको कानुन मन्त्री भएर फरक पर्दैन। यहाँ त नेपालको प्रधानमन्त्री चाहिँ रहनु हुँदैन, नेपालको कानुन मन्त्री पनि रहनुहुन्न।
पक्कै पनि हस् त, धन्यवाद सर तपाईँलाई।
मेरो नाम रेशु अर्याल ढुङ्गाना।
यो डाक्टर केसीको अनसनलाई लिएर उहाँको मागहरूप्रतिलाई लिएर होइन के भन्नुहुन्छ तपाईँ चाहिँ?
यत्रोचोटि अनसन बसिरहनु परेको नै एकदम खेदजनक कुरा छ होइन। अब आज त झन् रेकर्डै ब्रेक भयो, 24 दिन भइसक्यो उहाँ निस्लोट भुखै जनताको हितको लागि भनेर अनसनरत हुनुहुन्छ। सत्याग्रहको एउटा अभियान चलाइरहनु भएको छ भनेर भनौँ न। अलि युग पुरुष जस्तै व्यक्ति हुनुभयो जसले चाहिँ नेपाली जनताहरू सबै सक्षम छैनन्, सबै सबल छैनन्, सबै आर्थिक रूपले गर्न सक्ने छैनन्, त्यसैले गर्दा राज्यले चाहिँ भरोसा दिनु पर्यो होइन भनेर लागिरहनु भएको छ। त्यो चाहिँ नि हामीले दिलो ज्यान सबै क्षेत्रको मान्छे सबैजना जुटेर जनतै जुटेर चाहिँ यसलाई सार्थकता दिनुपर्छ भनेर विश्वास राख्छु। अब उहाँको ठुलो एउटा आह्वान छ राज्य।
जस्तै अब जुम्लाबाट 19-20 दिनको अनसन गरेर होइन उहाँलाई अपहरण जस्तै गरेर यहाँ काठमाडौँमा ल्याइयो, अनि त्यसपछि पनि आज हाम्रो यहाँ 3 दिन भइसक्यो र हिजोबाट यहाँ हाम्रो सामूहिक अनसनमा रिले अनसनमा हुनुहुन्छ, यसको लागि चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब राज्य बाध्य भयो भन्नु पर्यो दबाबले गर्दाखेरि होइन। अपहरण भन्ने अलिक कडा शब्द छ तर शैली त्यस्तै नै भयो। निश्चय पनि डाक्टर केसीको स्वास्थ्य हामी सबैजनाको एकदम ठुलो चिन्ताको विषय हो। तर यसले के चाहिँ हामीलाई देखाइदियो भने जुम्लामा राख्यो भने चाहिँ नि डाक्टर केसी मर्न सक्छन् भनेर चाहिँ राज्यले उहाँलाई चाहिँ उद्धार गर्ने, आफू समस्यामा परिएला भनेर। तर लाखौँ जनता जुम्लामा चाहिँ स्वास्थ्यको सेवा नपाएर बितिरहेछन् भन्दाखेरि चाहिँ यहाँ नेताहरूको मन नदुख्ने भनेर भन्दाखेरि चाहिँ यो अपहरण भन्दाखेरि पनि अत्याचारै गरिरहेको अवस्था छ दुखी गाउँले जनताहरूलाई पनि र अरू भनौँ न सहरियाहरूले पनि अलिकति सुलभ सेवा पाऊँ भनेर नेपाली नागरिकको हैसियतले पाऊँ भनेर भन्यो भने चाहिँ नपाइने।
र दुई चारजना डन गुन्डाहरूले लगानी गरेको खालको हस्पिटलहरू सबै भन्दिनँ म होइन, तर कुनै कुरैहरू अलिकति आपराधिक खालको शैलीमा नै गठन भएको खालको हस्पिटलहरूलाई चाहिँ जायजता दिनको लागि यत्रो नागरिक विरुद्धको अडान लिएर चाहिँ बहुमतले आएको सरकार बस्छ भन्दाखेरि चाहिँ हाम्रो लागि एकदमै लज्जाजनक कुरा भइरहेछ यो। त्यसैले मेरो राय यही नै हो। त्यसमा
जसै सरकार अझ पनि वार्तामा आउन मानेको छैन होइन, वार्तामा आइरहेको छैन, बारम्बार बोलाउँदा नि भइरहेको छैन होइन, भविष्यमा अब कस्तो मोडमा जान्छ होला जस्तो लाग्छ तपाईँलाई?
नागरिक दबाब एकदमै ठुलो छ होइन, त्यो हुँदाहुँदै पनि यो नगरेर चाहिँ उहाँहरूले चाहिँ नि डाक्टर केसीको अभियानलाई राजनीतिकरण गरियो भनेर जनताको मनलाई अन्ततिर बहकाउन खोजिरहनु भएको छ, त्यो चाहिँ नाजायज भइरहेछ। सरकारले बरु राजनीतिकरण गरिरहेछ यो कुरालाई होइन। जनताको लागि गरेको आह्वानलाई उहाँले चाहिँ डाक्टर केसीलाई सत्याग्रही होइन कि एउटा तपाईँको बिरामीको हैसियतले मात्रै सम्बोधन गरिरहेछ र उहाँहरूको नैतिक आधार छैन यो कुरामा है। त्यसले गर्दाखेरि चाहिँ अब वार्तामा आउनै पर्ने हो। यो तुरुन्त नै भन्नु कतिले दिने दबाब होइन, अब कि मान्छे मारेर त सम्भव हुँदैन होइन। सत्य त जहिले पनि सत्य हुन्छ नि त। एउटा सत्याग्रही बसेर गरिरहनु भएको छ र सारा नागरिक यसको समर्थनमा छ भने अहिले सोध्नुभयो भने सम्पन्न व्यक्ति पनि विचार गर्न सक्ने र विपन्न व्यक्तिले पनि यो माग जायज हो भनिरहेछ भने कस्ता नेताहरू हुन् हाम्रो यो जायजता नदेख्ने के?
यहाँ हामीसँग एकजना सानो नानी हुनुहुन्छ, नानीलाई नमस्ते।
नमस्ते।
नानीको नाम के हो नि?
श्रेषणा पराजुली।
कति क्लासमा पढ्ने हो?
म कक्षा 6 मा।
कुन स्कुल?
कान्ति ईश्वरी राज्यलक्ष्मी माध्यमिक विद्यालय।
अनि यहाँ हाम्रो नानी यहाँ चाहिँ आउने के हो उद्देश्य?
डाक्टर गोविन्द केसीको माग पुरा गर्नका लागि।
अरू केही भन्नु छ हाम्रो सरकारलाई, अरू केही?
सरकारले चाहिँ गोविन्द केसीको माग पुरा गरोस् भन्न चाहन्छु।
अनि अहिलेसम्म त माग पुरा गरेको छैन, कति दिन भइसक्यो नि त होइन, 20 दिन पनि बढी भइसक्यो। के गर्ने होला अब सरकारले, अब केही थाहा छ, केही भन्छौ?
गोविन्द केसीलाई अनसनबाट बचाउनका लागि उहाँहरूले राखेको जायज माग पुरा गर्नुपर्छ, उहाँको जीवन रक्षा गर्नुपर्छ, यति नै भन्न चाहन्छु।
हस्, thank you नानी। नमस्ते, तपाईँको शुभ नाम के होला?
नमस्ते, मेरो नाम जुलियन रिसाल।
यहाँ आज सामूहिक अनसनकोमा होइन आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छु भने नि, डाक्टर गोविन्द केसीले राख्नुभएको मागहरूप्रति जुन हाम्रो माथेमा प्रतिवेदनबाट आएको छ त्यो चाहिँ मुख्य पास गर्नु पर्यो, त्यति हो भनिदिएको।
अनि हाम्रो सरकारलाई चाहिँ के भन्नुहुन्छ, यति ढिलो भइसक्यो,
त्यो चाहिँ नियम चाहिँ लाग्नु कार्यान्वयनमा आउनु पर्यो, किनभने यो हाम्रो लागि होइन, यो हामी सर्वसाधारण जनताको लागि हो, यो ठुलो बडाको लागि होइन। यो काठमाडौँ धेरै बेसी बेस पनि हुनु हुँदैन, टाढा टाढाको मान्छेहरूले पनि स्वास्थ्य सम्बन्धी सुविधा चाहिँ राम्रो सुविधा चाहिँ पाउनुपर्छ। त्यसै कारणले उहाँले राख्नुभएको मागहरू चाहिँ नि पुरा गर्नुपर्छ सरकारले।
यतिका दिन भइसक्यो अनसनमा बस्नु भएको डाक्टर केसी र प्लस हिजोबाट हाम्रो आइतबारबाट होइन यहाँ तपाईँहरू पनि सामूहिक रिले अनसनमा बस्नु भएको छ, झन् झन् दिनहरू लम्बिँदै गइरहेछ, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यसमा त सरकारले एकदमै वास्तै गरेको छैन। अब हुन त अब धेरै मान्छे मरेर नै यो आएको हो अहिले होइन, तर अब गोविन्द केसी एउटा बित्यो भने हामीलाई केही फरक पर्दैन भन्ने जस्तो उहाँहरूको मनस्थिति हामीले चाहिँ त्यो देख्यौँ।
हस्, धन्यवाद है।
मेरो उपेन्द्र कुइकेल।
यहाँ हाम्रो जसरी हिजोबाट रिले अनसन सुरु भएको छ होइन, यसमा तपाईँले समर्थन जनाउन आउनु भएको छ, यसमा के भन्नुहुन्छ अरू?
होइन, यो अत्यन्त साधारणभन्दा साधारण जनताहरूको मागलाई सम्बोधन हुने गरी जुन गोविन्द केसीले जुन आवाज उठाउनु भएको छ, त्यसमा यो धनाढ्य हुने खानेहरूको लागि यो अपाच्य होला। यो साधारण जनताको लागि र दिनदुखीहरूको लागि जुन यो माथेमा आयोगबाट आएको प्रतिवेदन अनुसार भइदियो भने दिनदुखी र साधारण नेपाली जनताले पनि स्वास्थ्य र शिक्षामा सही रूपमा उपभोग गर्न पाउँछन् भन्ने थियो र यो सरकारले चाहिँ यसलाई दबाउने नियत राखेको हामीले बुझेका छौँ र यो जतिसक्दो चाँडै यो सरकारले यो मागलाई सम्बोधन गरोस् र हामी जस्ता जो जनताको यो भनाइहरूलाई उनले कार्यान्वयन गर्नेतिर लागोस्, त्यही नै हाम्रो शुभेच्छा हो।
सरकार अझ वार्तामा आउन मानिरहेको छैन होइन, अनि झन् झन् दिन लम्बिँदै गइरहेछ है। जुम्लाबाट पनि 19 दिन बसेर यहाँ आएको पनि हाम्रो 23 दिन जति लगभग भइसक्यो होइन, अझ लम्बिँदै गइरहेछ होइन। सरकार वार्तामा नआउने कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने सरकारलाई उसलाई एउटा दम्ब छ अहिले, दुई तिहाईको दम्ब।
हामीले जे गर्दा पनि हुन्छ र मानसिकता पनि उहाँहरूले हिजो उहाँहरूले जुन हिसाबले 17,000 18,000 मान्छेहरू मारेर त्यसरी आउनुभएको र अहिले त हामीसँग 2/3 छ, हामीले जे गर्दा पनि हुन्छ भनेर त्यो हिसाबले र एकजना गोविन्द केसी मर्दैमा हामीसँग राजनीतिक पार्टीका बुझेका मान्छेहरूले पनि एउटा गोविन्द केसी मर्दा के हुन्छ, धेरै मरेका छन् भन्ने खालका सम्म कुराहरू उहाँहरूले गर्नुहुन्छ। त्यसले गर्दा
भनेपछि सरकारले वास्ता नै नगर्नु भएको।
एकदम एकदम
अनि जसरी अब यो दिन हाम्रो लम्बिँदै गएपछि पछि भविष्यमा के हुने सम्भावना देख्नुहुन्छ?
सरकारले यो त्यो ध्यान दिएन भने यो मुद्दा अन्तर्राष्ट्रियकरण पनि हुनसक्छ र त्यसले महँगो सरकारलाई नै महँगो साबित हुनसक्छ।
हामी डाक्टर केसीकै उसमा म बसिरहेको छु, अहिले भर्खर आइपुगेको छु। मलाई तपाईँको जब त हिजो तपाईँले राखेको भिडियो देखेँ, त्यो भिडियो देखिसकेपछि मलाई एकदम नराम्रो लाग्यो। नराम्रो लागिसकेपछि म यहाँ आइरहेछु। म यहाँको साथीभाइसँग म सहभागी हुन आइपुगेको छु। तपाईँ यहाँ आइदिनुहोस्, म यहाँको साथीभाइहरूसँग सबैसँग म यहाँ भर्खर म यहाँ आएर बसिरहेको छु। मैले यहाँ नम्बर पनि भर्खर यहीँबाट पाएर म तपाईँलाई हजुरलाई कल गर्दैछु। म कतिखेर आइपुग्नुहुन्छ भन्नुहोस्। हस् ल। मेरो अम्बिका कार्की।
भर्खर कसलाई चाहिँ फोन गर्नुभयो तपाईँले?
मैले कानुन मन्त्रीलाई फोन गरेको।
के भन्नुभयो उहाँले?
कानुन मन्त्रीले चाहिँ म तपाईँको पनि छोरी पढ्न जानुभएको छ र अरे। मैले भर्खर छोरी त भर्खर एसई भर्खर परीक्षा दिएको हो होइन, तर मेरो छोरी जानु र अरू छोरी जानु बराबरै हो। त्यो मेरो छोरीको त्यही उसमा चाहिँ त्यही प्रोग्राममा आउँदाखेरि चाहिँ उहाँले बोलेको कुराहरू अहिले मैले भनिसकेपछि उहाँले चाहिँ म तपाईँसँग सम्पर्कमा रहनेछु भनेर भन्नुभयो होइन, उहाँले त्यस्तो भन्नुभयो। तर मेरो छोरी र अरूको छोरी भनेको मेरै छोरी हो नि। ढाकामा पढ्न भोलि मेरो छोरी जाँदैन, मेरा पनि दुईवटा छोरी छन्, भोलि मेरा छोरी पनि त्यहाँ पढ्न जालान्। मेरा छोरी पढ्न जाँदा पनि यस्तै मन्त्रीहरूले यस्तो खालको कानुन मन्त्री जस्तो मान्छेले यस्तो बोलिदिनु भयो भनेदेखि मैले कसरी छोरीहरू हामीहरू खर्च गराएर नि पढ्न पठाउनु अनि उल्टो हाम्रो छोरी बदनाम भएर नि आउनु, त्यो मलाई चित्त बुझेन। त्यो भएर मैले यहाँ फोन गरेर कानुन मन्त्रीलाई मैले फोन गरेको, यहाँ आउनुहोस् भनेको छु, म आज भर्खर आएको भनेर।
उहाँले चाहिँ के भन्नुभयो?
म तपाईँसँग सम्पर्कमा रहन्छु, म आउन चाहिँ अहिले सक्दिनँ भन्नुभयो।
ए अहिले आउन सक्दिनँ भन्नुभयो। अनि त्यसो भए यो डाक्टर केसीको यो वार्ताको लागि यो सरकार आइराख्नु भएको छैन, मान्नु भइरहेको छैन सरकार होइन अहिले, त्यसको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यसको लागि त सरकार मान्नै पर्छ नि। शिक्षा र स्वास्थ्यको लागि हामीहरूले माग गरिरहेका छौँ भने सरकारले नमानेर हुन्छ? हाम्रो 3 करोड जनताको लागि, हाम्रो शिक्षा र स्वास्थ्यको लागि हामी लडिरहेछौँ। सरकारले त जसरी नै मान्नै पर्छ, गर्नै पर्छ। यो डाक्टर केसीको माग त पुरा गर्नै पर्छ सरकारले जसरी नै।
हस्,
मानेन भने अब भनेको यहाँबाट अब आज त उठेर हिँड्यौँ भनेदेखि अब चाहिँ हामी उठ्नेवाला पनि छैनौँ, उस्तै पऱ्यो भनेदेखि।
ए हस्, धन्यवाद है। बा नमस्ते,
नमस्कार हजुर,
कहाँदेखि आउनुभयो बा?
म कैलालीबाट आया हुँ, धनगढीबाट।
बाको नाम के होला?
कृष्णदत्त जोशी हो।
यहाँ के को लागि आउनुभयो बा?
यहाँ मलाई धेरै पीडित भएको हुनाले आएको हुँ।
कस्तो खालको पीडा, कस्तो खालको पीडामा यहाँ आउनुभएको?
हजुर, मेरो के थियो भने यो अदालतमा मुद्दा थियो, निसाफ मूल्य पाएन, बिना निसाफ दिएको केही नभएका हुनाले जिताउने, मेरो प्रमाण भएर पनि म हराउने तथ्य भएको हुनाले म यो पीडित भएको हुनाले यही पार्टीमा आएको हुँ।
हाम्रो सरकारलाई बाले के भन्नुहुन्छ?
अब हाम्रो सरकारले के भन्छन्, जसको वकिलले जे भने पनि हुन्छ, न्यायाधीशले जे भने पनि हुन्छ भन्ने उनीहरू नियम छ सरकारको। अब निसाफ गरिबले पाउँदैन त यो पार्टीबाट निसाफ पाइन्छ कि भनेर गरिबको सहायता गर्ने हुनाले यही पार्टीमा आएको हुँ।
बा कति दिन भयो आउनुभएको?
हजुर,
कति दिन भयो तपाईँ यहाँ आउनुभएको?
यहाँ आज 2 दिन भयो।
काठमाडौँ आउनुभएको 2 दिन भयो कि? ए हस्, धन्यवाद बा।
मेरो शालिग्राम गैरे, घर स्याङ्जा पऱ्यो, बस्ने यहाँ रानीबारीमा सानो व्यापार गर्छु मैले। अहिले अम्लो दुखेर व्यापार पनि गर्न सकेको छैन खास।
अनि यहाँ आउनु भएको छ, यहाँ आउँदाखेरि यो डाक्टर केसीको मागप्रति ल सरकारलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला आउन हिजो पनि आएको थिएँ, अस्ति पनि गएको थिएँ। र सबभन्दा पहिला बिहान मैले आज सोमबार र एकादशी परेको हुँदाखेरि खाली खुट्टा हिँडेर पशुपति गएँ। पशुपतिबाट त्यहाँबाट फेरि डाक्टर केसी कहाँ भेट्न गएँ।
बिना खाएँ, किनभने मलाई कस्तो लाग्यो भने केही न केही पशुपतिले त्यहाँ डाक्टर केसीलाई केही न केही दिनुभएको छ भन्ने मलाई
भनेपछि माग्न नै जानुभएको पशुपति डाक्टर केसीको लागि?
ठ्याक्क त्यही, किनभने मलाई यस्तो लाग्यो केही मैले पनि केही पहल गरेँ, पशुपतिले पनि सुन्नुहुन्छ भनेर त्यहाँ गएँ। त्यहाँबाट त्यहाँ डाक्टर केसी थियौँ भेटेँ। त्यहाँबाट फेरि जसरी नाङ्गै खुट्टा हिँडेको थिएँ त्यसरी नै फेरि अहिले यहाँ आएँ।
डाक्टर केसीलाई भेटेर आउनुभयो, उहाँको अहिले स्वास्थ्यको के छ भन्नुहोस् न।
त्यो स्वास्थ्य त अब खस्किँदै गएको छ। उहाँको हालत देखेपछि अब राष्ट्रपति पनि पुग्नु भएको थियो ठिक्क म पुग्दाखेरि, उहाँ पनि अलिकति निराश हुनुभयो उहाँलाई देखेर, राष्ट्रपति पनि निराश हुनुभयो, विभिन्न अरू अरू पनि पुग्नु भएको थियो। किनभने यो चाँडै सुन्नुपर्छ यो माग, किनभने उहाँले आफ्नो लागि मागेको होइन, त्यही भएर हामी उहाँको लागि केही होस् भन्ने अनुरोध सरकारसित गरिरहेछौँ। र एउटा कस्तो भन्ने, म भोक पेट अहिले पनि भोकै पेट छु, किनभने यो हुनु भनेको सधैँको जस्तो अवस्था छैन उहाँको, अलिकति चाँडो सुनिदियोस् सरकारले भन्ने हो। किनभने मैले त्यही कम्युनिस्टलाई पनि भोट दिएको मान्छे हुँ, यो होइन कि अरू पार्टीलाई दिएर त्यो विरोध गरेको भन्ने होइन, तर पनि माग कुन माग कस्तो हो भन्ने कुरो त्यो बुझ्नुपर्ने रहेछ। किनभने उहाँले जनताको लागि गरेको हो, कुनै पक्षपात कुनै भेदभाव गरे जस्तो मलाई लाग्दैन। अब काङ्ग्रेसलाई पनि दियो, एमालेलाई पनि दियो, माओवादीलाई पनि दियो, तर भोटको हिसाबले उहाँ जानुभएको छैन, जनताको हिसाबले जानुभएको छ। जे भए पनि उहाँको माग सुनवाई होस् भन्छु मैले।
झन् झन् दिनहरू झन् झन् लम्बिँदै गइरहेछ होइन, मागहरू अझ पनि पुरा भएको छैन, सरकार वार्तामा आउनु भएको छैन, डाक्टर केसीको स्वास्थ्यमा सुधार हुनुको साथै झन् झन् बल्झिँदै गइरहेछ होइन, यसमा के भन्नुहुन्छ?
त्यसमा त अब नाजुक छ, अवस्था नाजुक छ, सुनिदिनुपर्छ। किनभने उहाँले आफ्नो लागि मागेकै होइन त, उहाँको अघि पछि कोही पनि छैन के, कोही पनि नभएको मान्छेको हामी छौँ भनेर हामी नाता पनि पर्दैन। म उहाँको एउटा नाता पनि होइन के, उहाँलाई त यहीँ चिनेको हो, उहाँसित नजिक छु भन्दाखेरि यही विषयले नजिक हो, उहाँसित कुनै ऊ छँदै छैन। मैले डाक्टर केसीलाई भेटेकै यहीँ काठमाडौँमा हो र यही अवस्थामा भेटेको हो, अरू अवस्थामा उहाँसित बोलचाल पनि छैन। तर यो माग जुन छ नि, त्यो मागलाई मात्रै हो मैले उहाँलाई चिनेको, किनभने उहाँलाई भगवान् मानेकै यही मागलाई हो।